दर्शकवृन्द नमस्कार, सिद्धाराम अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर भुन्टी सिरियलको नयाँ एपिसोडको बारेमा रिभ्यू लिएर उपस्थित भएको छु। दर्शकवृन्द, भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला। हो, यति बेलाको समयमा दर्शकवृन्द भुन्टीले अब ती गुन्डालाई कारवाही दिँदा गर्नेछिन् त कारवाही गर्ने भन्दा पनि पहिला उनलाई ठुलो समस्याले घेरेको छ। उनकी आमालाई दर्शकवृन्द यति बेला हस्पिटलमा लगेर भर्ना गरिएको छ र पैसाकै अभावमा आइसियुमा राख्न पनि नसकिएको भनेर टोकलेले बार बार जानकारी दिइरहेका छन्। बाटोमा जाँदै गर्दाखेरि ती गुन्डासँग जम्का भेट भएकी भुन्टीले दर्शकवृन्द त्यहाँ ती भुन्टीले भनेकी थिइन् कि तँलाई मैले के गर्नुपर्छ त्यो त थाहा थियो, अब तेरा दिनदशा बिग्रेका छन्, तैँले मलाई दुःख दिने होइन, अब मैले तँलाई जानेको छु भन्दै त्यहाँ लछार पछार गर्छिन् र उनलाई हस्पिटल लानको उनलाई चौकी लानलाई कोसिस गर्छिन्। उनकी श्रीमती आएर नाना थरी भन्दै त्यहाँ झगडा पनि हुन्छ। दर्शकवृन्द, त्यतिकै क्रममा जब उनीहरूबीच झगडा भइराख्दाखेरि साँच्चै नै त्यहाँ एउटा माहौल बनिसकेको थियो। भुन्टीले अब लैजान्छिन् चौकी, तर त्यहाँ विडम्बना उता हस्पिटलबाट टोकलेको फोन आइपुग्छ। टोकलेको फोन आइपुग्दाखेरि दर्शकवृन्द टोकलेले भनेका थिए फोनमा, बहिनी आमालाई बचाउन पनि गाह्रो पर्ने भयो, किनभने पैसा पनि छैन यहाँ, अब कसरी काम गर्ने होला भन्दै उनले भनिरहेको अवस्था हामीले देखेका थियौँ। साँच्चै नै दर्शकवृन्द, यति बेला भुन्टी अत्यन्त दुःखमा परेकी छिन् आमालाई उपचार गर्नको लागि र ती भुन्टीले भनेकी थिइन् त्यहाँबाट अब मैले आमाको उपचार गरेर आइसकेपछि तँलाई के गर्छु मलाई मात्रै थाहा छ भन्दै ती गुन्डालाई त्यहाँबाट भनेर आफू गएकी थिइन्। भुन्टी सिरियल हेर्दा आँखाबाट आँसु नरसाउने कमै होला। उता सुकुमाया र ओखले भने श्रीमान श्रीमती फिल्म खेल्नको लागि गाउँबाट सहर जाने निर्णय गर्छन्। दर्शकवृन्द, उता बाउसँग सल्लाह गरेर गएका ती ओखले र सुकुमाया भने काठमाडौँ सहरमा पुगेका छन्। दर्शकवृन्द, घरबाट जाँदै गर्दा एकजनाले व्यक्तिले भनेका थिए उनका ससुराले अब सुकुमाया फिल्म खेलेपछि तेरो छोरालाई कसरी धोका दिन्छ त, त्यो पनि हेर्दै जान भन्दै भनिरहेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द, बिचरा टोकले भने दर्शकवृन्द त्यहाँबाट उनी पैसाको जुगाड गर्नको लागि भन्दै ससुराली पुगेका थिए। ससुराली पुग्दै गर्दा अपमान हुनु परेको छ। त्यहाँ उनले उनका ससुराले पनि अपमान गरेका छन्, तिम्रो आफ्नै आमा भए पो यति टेन्सन लिनु, यहीँ आउनुहोस्, बस्नुहोस्, खानुहोस्, किन त्यस्तो गर्नुहुन्छ भन्दा मेरी आमा जस्तो भए पनि उनै हुन्, मलाई सबै कुरा सिकाइन्, खान लाउन नपाएको गाउँ बाटोमा बसेको मान्छेले लगाएर पालिन् पोसिन्, आज मैले त्यो कर्तव्य भुल्न हुँदैन भन्दै गर्दाखेरि त्यहाँ बुढीबाले भन्दै थिइन् कि तिमीले पैसा त लान्छौ, कहाँबाट तिर्छौ त भन्दै गर्दा ती टोकलेले भनेका थिए दर्शकवृन्द, मैले जसरी भए पनि तिर्छु, बरु तिमीहरूले नदिने भए नदेऊ, मैले पैसा पनि लाँदैन, मैले मेरी आमालाई अङ्ग अङ्ग बेचेर भए पनि रगत बेचेर भए पनि मैले उपचार गर्छु भन्दै त्यहाँबाट हिँडेका थिए। दर्शकवृन्द, साँच्ची नै दर्शकवृन्द यति बेलाको समयमा दुःख लाग्दो छ। हो, उता पूर्णिमालाई पनि त्यहाँ सम्झाएकी छिन् उनकी आमाले। हो, त्यतिकै गर्दाखेरि त्यहाँबाट ती टोकले भने रुँदै रुँदै निस्किन्छन्। दर्शकवृन्द, निस्के लगत्तै त्यहाँ उनकी आमाले सम्झाउँछिन् पूर्णिमालाई, किन त्यसो गरेकी छ छोरी, तिमी यसो गर्नु हुँदैन, ज्वाइँ यति असल हुनुहुन्छ, तिमी गएर माफी माग्नुपर्छ, यदि आमाको ठाउँमा तिमी बिरामी भएको भए पनि यस्तै गर्नुहुन्थ्यो ज्वाइँ भन्दै उनलाई भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, त्यही क्रममा जब ती टोकले निक्लिएका थिए घरबाट, हो दर्शकवृन्द, उनी निस्कँदै गर्दाखेरि साँच्ची नै यति बेला ती टोकले रुँदै रुँदै निस्कँदा भुन्टी पनि रुँदै रुँदै गइरहेकी थिइन् र दुवै भाइ बहिना भेट हुन्छन् र दर्शकवृन्द एकअर्कामा अँगालो हालेर रुन्छन्। त्यहाँ अँगालो हालेर रुँदै गरेको र त्यहाँबाट पूर्णिमा माफी माग्न भन्दै आउँदा त्यो टुप्लुक्क देख्छिन्। त्यो देख्दै गर्दा दर्शकवृन्द त्यहाँ ती पूर्णिमाले त्यो कुराहरू गलत सम्झिन्छन्। उटी र त्यहाँ टोकलेको गलत सम्बन्ध रहेछ र त्यही भएर त यस्तो गर्दो रहेछ भन्दै उनी यस्तासँग के माफी माग्नु भन्दै गलत सोचेर फर्किएकी छिन्। बिचरा भुन्टीलाई ती पूर्णिमाले किन यस्तो सोची होलिन् त? हो, उता उनी फर्केर जाँदै गर्छिन् भने दर्शकवृन्द उता भीम र भूमिकाले भुन्टीलाई किन छोडिदिएको, उनी हस्पिटलतिर उता गइरही होली, त्यसलाई किन छोडिदिनुहुन्छ दाइ भन्दै भूपेन्द्रलाई भनिरहेको अवस्था हामीले देखेका थियौँ। भूपेन्द्रले भनेका थिए नआत्यो, सबै ठिक हुन्छ भन्दै भनेको छु त, मलाई मात्रै तनाव नदेऊ, तिमीहरूलाई के को टचर छ भन्दै त्यहाँबाट निस्केका थिए। दर्शकवृन्द, उता अब सुकुमायाका श्रीमान श्रीमती भने काठमाडौँ सहर पसेका छन्। अब के गर्लान् त काठमाडौँ सहरमा सुकुमायाको के होला त अवस्था, उनी के फिल्म खेल्लिन् या सुकुमायाले के गर्लिन् त? दर्शकवृन्द, उता भुन्टीले भने अब कसरी न्याय पाउलिन् त आफूले आफ्नो सङ्घर्षबाट बिचरी भुन्टीलाई अब साथ दिने कोही छैनन्, उनी एक्लै एक्लै हिँडिरहेको अवस्था हामीले देखेका छौँ। हो, भुन्टीले न्याय पाउनुपर्छ र टोकलेले पनि आफ्नै आमाको उपचार गर्नुपर्छ भन्दै आजको छोटो यो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न र लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियो भेटौँला। हवस् त, नमस्ते।